त तपाईँ हामीहरू आफै गर्दा मात्रै हुन्छ यो कुरा, कसैले गरिदिँदा हुँदैन। गुरु तपाईँ हामीहरूले पाइहाले भने पनि गुरुले तपाईँहरूलाई बताइदिने मात्र, हामी आफै गर्नुपर्छ। गुरुकै शरणमा गए पनि, चरणमा सदा परे तापनि, या भगवान् नै अवतार लिएर आए तापनि तपाईँ हामीहरूलाई निर्देशन गर्ने हो, सिकाउने हो, यसो गर उसो गर भन्ने। गर्ने त तपाईँ हामी व्यक्ति व्यक्तिकै हो। शास्त्र पनि त तपाईँ हाम्रो गुरु हो। त यो शास्त्रले बताइरहेको छ, त पढेर उच्चारण गरेर गुरुलाई गिज्याएर हुँदैन। गुरुले त अह्राएको छ, सिकाएको छ, उपदेश गरेको छ, अर्ती गरेको छ। सबै कुरा जीवनमा कार्यमा परिणत गर्नुपर्ने हुन्छ, विचारमा परिणत गर्नुपर्ने हुन्छ। तपाईँ हामी भजन गाउँछौँ, भजनमा पनि शिक्षा हुन्छ, उपदेश हुन्छ या अह्राएको हुन्छ भजनले पनि। तर त्यो भजन गाएर मात्र हुँदैन। तपाईँ त विचारै परिवर्तन जब गर्नु भएन, शरीर परिवर्तन गर्नु पर्दैन तपाईँ हामीले। शरीर त प्रकृतिले आफै परिवर्तन गर्छ, समय सापेक्ष हो, समयसँगै यो परिवर्तन हुँदै जान्छ। तर तपाईँको विचार तपाईँले स्वयं परिवर्तन गर्नुपर्ने हुन्छ। अनि मात्रै तपाईँ ईश्वर, तपाईँको लक्ष्य कहाँ हो, लक्ष्यमा दृढ हुनुहोस्, लक्ष्य पहिला बनाउनुहोस्। लक्ष्य तपाईँ परमात्माको अंश परमात्मामा समाहित हुने हो कि लोकालोक जाने हो कि स्वर्ग जाने हो कि पितृलोक जाने हो कि नरक जाने हो कि फेरि कुनै मानव शरीरमा जन्मिने हो कि कुनै अरू प्राणीहरूमा जन्मे, सबै तपाईँ हाम्रो आफ्नै जिम्मेवारीमा छ, अरू कसैको जिम्मेवारी छैन। तपाईँ हाम्रो भाव विचारले लान्छ यहाँ। तपाईँ हाम्रो विचार मर्नेवाला छैन। अहिले जो विचार छ त्यो विचार तपाईँको कहाँ छ, विचार कहाँ छ, लक्ष्य के छ, उद्देश्य के छ, त त्यो त तपाईँले पहिला बनाउनु पर्ने हुन्छ। यदि तपाईँ ईश्वर अंश जीव अविनाशी, त्यो जीव अविनाशी ईश्वरको अंश ईश्वरमै समाहित हुने हो भने तपाईँले त्यही लक्ष्य लिएर त्यसै मुताबिक कर्म गर्नु पर्यो, त्यसै मुताबिक सब कुछ समर्पण गरेर उसैमा समाहित हुने लक्ष्य बनाउनु पर्यो र उसैमा सदा उसैमा चिन्तन र उसमै नै तन्मयता भएर रहनु पर्यो, या तपाईँको विचार उसैमा रमिरहनु पर्यो जो तपाईँको लक्ष्य छ। अहंकार से देह तक इस देहादि अनात्मा में जो मूढ़ अपने स्वरूप का अभिमान करता है, देहादि में मैं हूँ, निषिद्ध करता, यह शास्त्र विरुद्ध आचरण करने वाला पापिष्ट पुरुष दुखोपरि दुख जातम उपैति। त एक कष्ट के पश्चात दूसरे कष्ट को समूह प्राप्त होता है। जैसे कि मलिन अंतकरण वाला निषिद्ध कर्मकर्ता, परधन अपहारी चोर, नित्य शुद्ध बुद्ध मुक्त आत्मा पर अशुचि विकारी नाशवान परतंत्र देह होने की मिथ्या लांछना लगाने वाला चोर है। सब होता यस्तो शब्द बताउँदछ। त तपाईँ हामी आफै बुझौँ शास्त्र के भनिरहेको छ, तपाईँ हामीहरूलाई के निर्देशन, के शिक्षा, कस्तो बाटो देखाइरहेको छ, अपनाउने कि नअपनाउने यो त हामी सारा धरतीका मानव जाति आफैले गोड्नु पर्यो। शास्त्रले त तपाईँ हामीहरूलाई निर्देशन गरिसकेको छ, बाटो देखाएको छ, कसैलाई छुट्याएको छैन, एक किन्चित मात्र छुट्याएको छैन। गर्ने नगर्ने व्यक्ति हामी मानव जातिकै कर्तव्य हो। त यस्तै प्रकारले विवेक चूडामणि 332 या पूर्ण भयो र हामी 333 मा जाँदैछौँ। सत्याभिसन्धानरतो विमुक्तो महत्त्वमात्मि यमुपैति नित्यं मिथ्याभिसन्धानरतस्तु नश्येत् दृष्टं तदेतद्य चेरो चौर चौरयो। त तपाईँ हामीहरूलाई कसो भन्दैछ त दृढम तदेतद्य चौर चौरयो भन्ने शब्द छ। जो ब्रह्मरूप सत्य पदार्थ का अभ्यास करता है, वही मुक्त होकर अपनी नित्य महिमा को प्राप्त करता है, और जो मिथ्या दृश्य पदार्थों के पीछे पड़ा रहता है, वह नष्ट हो जाता है। वह बात साहू और चोर के विषय में देखी जाती है। साहू और चोर। साहू, कहिलेकाहीँ तपाईँहरू जान्नुहुन्छ होला, धनी व्यक्तिहरूले मुनियम राखेको हुन्छ, हिसाबकर्ता, क्लर्कको रूपमा, बैदार भन्छ नि हाम्रो नेपालीमा, वहाँ भुटानमा। त एसडिओ अफिस हुँदी कारबारीको, मण्डलको अफिस हुँदी बैदार। त त्यस्तै धनी मानिसहरूले मुनियम राखेको हुन्छ, पैसाको हरहिसाब, बेचबिखन, किनबेच आदि इत्यादिको कुराहरू हिसाब राख। त त्यहाँ यो साहु र चोर मुनियमको कुरा हो यहाँ दृष्टान्तमा दिएको। तपाईँ हामीहरू यहाँ आत्मा यो शरीरमा छ, तपाईँ हामीहरूले आत्मा तत्त्वलाई नजानेर शरीरलाई नै म मानिरहेको छौँ। किनभने तपाईँ त आत्मा हो, तपाईँले जति शरीर म मान्दा पनि हुनेवाला छैन, किनभने तपाईँ शरीरदेखि सदा अलग चिज हो। तर आफूलाई बिर्सिएर, आफ्नो स्वरूपलाई बिर्सिएर शरीरलाई म मान्दाखेरि यहाँ यो कुरा आइरहेको छ कि जो ब्रह्मरूप सत्य पदार्थको अभ्यास करता है, वही मुक्त होकर अपनी नित्य महिमा को प्राप्त होता है। जसले जो आफूलाई ब्रह्मरूप सत्य पदार्थको अभ्यास गरेर आफूलाई पनि ब्रह्म तत्त्व स्वरूप जान्दछ र त्यही नै मुक्त भएर आफ्नो नित्य महिमामा प्राप्त हुँदछ। और जसले चाहिँ मिथ्या दृश्य पदार्थ भन्ने बित्तिकै देखिने पदार्थ, वस्तुमा तपाईँ हाम्रो देखिने पदार्थ, देखिने वस्तु के हो? प्रथममा तपाईँको शरीर। त प्रथममा तपाईँको शरीर हो। दृश्य पदार्थों के पीछे पड़ा रहता है भनेको तपाईँ हामीहरू यही शरीरको पछि पडेका छैनौँ र? त त्योबाट त्यो तपाईँको त्यो भावनालाई त तपाईँले बदल्दा मात्र हुन्छ। तपाईँका गुरुजीले, तपाईँको इष्टदेवले बदलिदिँदा हुँदैन। तपाईँ स्वयं बदलिनु पर्ने हुन्छ त्यो विचार। त्यो शरीरले तपाईँ हामीलाई बाधा गरेको छैन, इन्द्रियले बाधा गरेको छैन, अन्तःकरणले बाधा गरेको छैन, चित्त, मन, बुद्धि, चित्त, अहङ्कार, यिनी अन्तःकरण, यिनीहरूले पनि बाधा गरेको। तपाईँ यहाँ यसमा विचार बनेर उपस्थित हुनुहुन्छ, त्यही विचारमा तपाईँ बाँधिनु भएको छ कि यो शरीर म हुँ, यो मेरो हो, यो धन मेरो, यो सम्पत्ति मेरो, घर, गृह, नाता गोता, इष्ट मित्र, यो सबै म छु, अनि त्यहाँदेखि मेरो आयो। यो तपाईँको त्यो विचारलाई नबदलिकन यो यहाँ बताएको कुरा पूर्ण हुँदैन। बदलिने नबदलिने तपाईँको जिम्मेवारी हो, व्यक्ति व्यक्तिको। तपाईँको ईश्वर तपाईँसँगै हुनुहुन्छ र तपाईँको यो विचार कहाँ गइरहेको छ भनेर तपाईँको त्यो विचारलाई हरदम सुतेको बखत, उठेको बखत, खाएको बखत, जहाँ हिँडेको बखत, सबै समयमा तपाईँको सदा भित्र बसेर तपाईँका विचारहरूलाई निरीक्षण गरिरहने र त्यसका कर्तुतहरू नोट गरिरहने तपाईँको ईश्वर त तपाईँभित्रै हुनुहुन्छ साक्षी रूपमा। साक्षी चेता केवलो निर्गुणश्च। यो वेदान्त उपनिषदमा यो शब्द छ। त एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूताधिवास साक्षी चेता केवलो निर्गुणश्च। हेर्नुहोस् त, विद्वान वर्गहरू सबैले जान्नुहुन्छ यो श्लोक, तर काम गरेको छ कि छैन त्यो चाहिँ तपाईँ हामी व्यक्ति व्यक्ति आफै जान्दछौँ। किनभने तपाईँ हाम्रो त्यो चित्रगुप्त तत्त्व त अहिले पनि तपाईँ हामी भित्रै छ चित्रगुप्त। कि त्यो मरेपछि मृत्युको पछाडि मात्रै चित्रगुप्तले जान्दैन, आजै जानेको छ, यसै क्षण जानेको छ। बहुत होसियार हौँ। पीछे पड़ा है वह नष्ट हो जाता है। जो चाहिँ यो मिथ्या दृश्य पदार्थको पछाडि परेको छ, त्यसलाई नै पछ्याइरहेको छ भने त्यो चाहिँ वह नष्ट हो जाता है, त्यो चाहिँ नष्ट हुन्छ। यह बात साहू और चोर के विषय में भी देखी जाती है। अघि यहाँ मुनियम र साहु महाजनको कुरा गरियो, त त्यो साहुले भर परिरहन्छ, तर मुनियम चाहिँ के गर्छ, ऊ चाहिँ चोरी गरिरहेको हुन्छ भित्रभित्र, तर साहुलाई थाहा हुँदैन। तपाईँ हाम्रो यहाँ आत्मा यहाँ मालिक हो, तर यहाँ मन इन्द्रियहरू चाहिँ चोरको काम गरिरहेको हुन्छ, आत्मालाई उँधो उँधो झार्ने प्रयत्नमा परिरहेको हुन्छ। आत्मालाई थाहै हुँदैन कि म चोरको फन्दामा परिसकेको छु। सत तत्व आत्मा स्वरूप की खोज में लगा हुआ श्रवण मनन निदिध्यासन से आत्मदर्शन के निरंतर प्रयास में संलग्न सदा ही ब्रह्म अभ्यास परिपक्व होने के पश्चात आत्मीयम महत्वम उपैति भन्ने शब्द छ। आत्माको महिमा को प्राप्त होता है, निज स्वरूप का साक्षात्कार करता है। निज स्वरूप माने तपाईँको आत्मा साक्षात्कार भनेको देखिँदैन, समाइँदैन चिज। तपाईँको भित्री ज्ञानले यता बाहिरीको कुराहरू सबै फ्याँकेपछि, भित्र अन्तर्मुखी भएपछि, पूर्ण प्राकृतिक ज्ञानबाट निवृत्ति भएपछि, परमार्थ ज्ञानमा तपाईँ आरूढ भएपछि अनि यो आत्मा तत्त्व साक्षात्कार हुने बाटोमा तपाईँ हामी जाँदछौँ, नत्र भने जाँदैनौँ, सक्दैनौँ।